नमस्कार। आजको यस भिडियोमा हामी क्लास 9 को इङ्ग्लिस बुकमा रहेको युनिट 7 को reading first, "How do animals spend the winter" नामको जुन च्याप्टर रहेको छ, लेसन रहेको छ, त्यसको प्रत्येक लाइनको म नेपालीमा तपाईँहरूलाई सम्झाउन प्रयास गर्नेछु। र अरू कुनै पनि युनिटको होइन, क्लास 8, 9, 10, 11, 12 है, क्लास 8देखि 12सम्मको कुनै च्याप्टरको बारेमा यदि तपाईँलाई जान्नु छ भने हाम्रो वाट्सएप नम्बर जुन स्क्रिनमा रहेको छ, 9807812118, त्यसमा तपाईँहरू म्यासेज गर्न सक्नुहुन्छ भने म्याथको लागि है, तपाईँहरूलाई यदि म्याथको प्रब्लम छ भने म्याथको लागि मेरो म्याथ सर भन्ने च्यानल छ हाम्रो युट्युब, त्यो सब्सक्राइब गर्न सक्नुहुनेछ। अब यो च्याप्टरको बारेमा एक्सप्लेन गरौँ। "How do animals spend the winter" भनेको मतलब जनावरहरू जाडोमा कसरी समय बिताउँछन् भन्ने कुरा छ। फर्स्ट प्याराग्राफ सुरु गरेँ मैले। The weather gets colder, days get shorter, leaves change color and fall off the trees. के के कुरा छ हेर्नु। The weather gets colder, मौसम के हुन्छ त? चिसो हुँदै जान्छ। डेज गेट सर्टर, दिन छोटो हुँदै जान्छन्। एन्ड लिभ्स चेन्ज कलर, रुखका पातहरू रङ परिवर्तन गरिरहेको हुन्छ र फल अफ the trees, र रुखबाट खस्छन् है। Soon winter is here. यसको मतलब के हो कि छिटै जाडो आउँछ। Snow covers the ground, अनि हिउँले जमिन पुरै ढाक्छ। People live in warm house and wear heavy coats outside. मानिसहरू न्यानो घरभित्र बस्छन् र बाहिर जाँदा के गर्छन् त? बाक्लो कपडा, बाक्लो कोटहरू लगाउने गर्छन्। Our food comes from the grocery store. हाम्रा खाना कहाँबाट आउँछ त? किराना पसलहरूबाट आउँछ भन्ने। But what about animals? तर जनावरहरूको के हुन्छ त है? त त्यसैको बारेमा हामी यो च्याप्टरमा चर्चा गर्नेछौँ। फर्स्ट प्याराग्राफको नाम ए भनेको छ, हेर्नुहोस्। Animals do many different amazing things to get through the winter. जनावरहरूले जाडो पार गर्न धेरै फरक र अचम्मै किसिमको चाहिँ एक्टिभिटिजहरू, कुराहरू गर्ने रहेछन्। Some of them migrate. केही के गर्छन् त? केही जनावरहरू के गर्छन् त? एक ठाउँबाट अर्को ठाउँमा माइग्रेट भएर गइहाल्छ। This means they travel to other places where the weather is warmer or they can find food. यसको मतलब के हो भन्दाखेरि उनीहरू न्यानो मौसम भएको ठाउँमा जान्छन् है, वा खाना जहाँ पर्याप्त पाउँछन् त्यो ठाउँमा के गर्छन् त? उनीहरू मुभ भएर जाने गर्छन्। Many birds migrate in the autumn. धेरै चराहरू के गर्छ त? शरद ऋतुमा एक ठाउँबाट अर्को ठाउँमा जाने गर्छन्। Because the trip can be dangerous, some travel in large flocks है। अनि यो जुन यात्रा हुन्छ नि, त्यो खतरनाक हुन सक्छ, जसले गर्दा चराहरू जहिले पनि समूहमा यात्रा गर्ने गर्छन्। For example, geese fly in noisy V shaped group. उदाहरणको लागि हाँसहरू, जुन गिज हुन्छ नि है, उड्ने है, गिज हो यो, हाँस जस्तै हुन्छ। यिनीहरू ठुलो आवाज निकाल्दै भी आकारको समूह बनाएर के गर्छन् त? उड्ने गर्छन्। Other kinds of birds fly alone. कति अन्य प्रकारका जुन चराहरू हुन्छन्, त्यो एक्लै उडेर एक ठाउँबाट अर्को ठाउँमा जाने गर्छन्। How do they know when it is time to leave for the winter? अब उनीहरूलाई जाडो आइसक्यो, अब यहाँबाट जानुपर्छ भन्ने कुरा कसरी थाहा पाउँछन् त? Scientist are still studying this. वैज्ञानिकहरू यसको बारेमा अझै पनि अध्ययन गरिरहेका छन्। Many see migration as part of a yearly cycle of changes a bird goes through. धेरैले चराको यात्रालाई वार्षिक जीवनचक्र है, वर्षभरिमा जुन एक्टिभिटिजहरू हुन्छ त्यसको एउटा पार्ट हो भनेर, मतलब एउटा भाग हो भनेर लिने गर्छन्। The cycle is controlled by changes in the amount of daylight and the weather है। र यो जुन चक्र हुन्छ नि उनीहरूको, त्यो चक्र चाहिँ दिनको उज्यालो हुन्छ र मौसमको परिवर्तन हुन्छ नि, त्यसबाट उनीहरूले थाहा पाउने गर्छ। Birds can fly very long distance. चराहरू धेरै टाढासम्म उड्न सक्छन्। For example, the Arctic tern nest close to the North Pole in the summer. उदाहरणको लागि आर्कटिक टर्न नामको जुन चरा हुन्छ नि, त्यो गर्मी महिनामा उत्तरी ध्रुव, नर्थ पोलतिर के गर्छन् त? आफ्नो गुड बनाएर बस्ने गर्छन्। इन अटम, जाडो महिनामा, शरद ऋतुमा, it flies south all the way to Antarctica है। दक्षिणीतिर अन्टार्क्टिकासम्म के गर्छ त? उडेर जाने गर्छन्। इच स्प्रिङ, हरेक वसन्त ऋतुमा, it returns north again. फेरि के गर्छ त? उत्तरतर्फ फर्किने गर्छन्। Most migrating birds travel shorter distance.
तर धेरै चाहिँ माइग्रेट भएर जाने चराहरू जुन हुन्छ, एकदमै कम दूरी चाहिँ यात्रा गर्ने गर्छन्। But how do they find their way to the same place each year? तर अचम्मको कुरा यो हो कि उनीहरू फेरि फर्केर जुन ठाउँमा पहिला बसेको हुन्छ, त्यही ठाउँमा कसरी फर्किन्छ त? Birds seem to navigate like sailors once did, using the sun, moon and stars for direction. चराहरूले जसरी त्यो सेलरहरू हुन्छ नि, जहाज चलाउने मान्छेहरू जुन एउटा तपाईँको के भन्छ, कम्पास युज गरेर नेभिगेट गर्छ नि डाइरेक्सन, त्यसरी नै चराहरूले पनि सूर्य, चन्द्रमा र ताराहरूलाई हेरेर आफ्नो डिरेक्सन पत्ता लगाउन सक्छन्। They also seem to have compass in their brain for using the earth's magnetic field. उनीहरूको मस्तिष्कमा पनि एक किसिमको चुम्बकीय क्षेत्र हुन्छ कि है, जसले प्रयोग गरेर उनीहरूले के अरे, सरी, होइन, नेचुरल के भन्ने छ, they also to have compass in their brain, होइन, उनीहरूको ब्रेनमा पनि एउटा म्याग्नेट जस्तो हुन्छ, कम्पास जस्तो हुन्छ, जुन कम्पासले हामी डिरेक्सन पत्ता लगाउँछ नि, उत्तर डिरेक्सन दिइरहेको हुन्छ। त्यसरी उनीहरूको ब्रेनमा पनि कम्पास जस्तै हुन्छ, जसले पृथ्वीको म्याग्नेटिक फिल्डलाई नेभिगेट गरिरहेको हुन्छ कि। Other animals migrate too. अरू जनावरहरू पनि के गर्छन् त, एक ठाउँबाट अर्को ठाउँमा जाने गर्छन्। There are a few mammals like some bats, caribou and elk and whales that travel in search of food each year. केही स्तनधारी जनावरहरू जस्तो कि चमेरा भयो, होइन, क्यारिबो भयो, एल्क र व्हेलहरू जुन छन्, त्यो पनि जाडो महिनामा के गर्छन् त, आफ्नो खानाको लागि एक ठाउँबाट अर्को ठाउँमा जाने गर्छन्। Many fish migrate. धेरै माछाहरू पनि माइग्रेट हुने गर्छन्। माइग्रेट भनेको एक ठाउँबाट अर्को ठाउँमा जानु। They may swim south or move into deeper warmer water है। उनीहरू कि त दक्षिणतिर पौडेर जान्छन् कि त एकदम गहिरो पानीमा जान्छ कि जति तल पानीमा गयो नि, त्यति पानी के हुन्छ त, न्यानो हुने गर्छ। Some insect also migrate. केही किराहरू पनि एक ठाउँबाट अर्को ठाउँमा जाने गर्छन्। Certain butterflies and moths fly very long distance है। केही पुतलीहरू र केही त्यो बोट बिरुवामा लाग्ने किराहरू जुन हुन्छ नि, मोथ भनेको बोट बिरुवामा लाग्ने किरा हो, त्यो किराहरू पनि के गर्छ त, लामो दूरीसम्म चाहिँ, लङ डिस्टेन्ससम्म उडेर जान्छन्। For example, monarch butterflies spend the summer in Canada and the northern US. हेर्नु है, उदाहरणको लागि मोनार्क जुन बटरफ्लाई छ, पुतली छ, त्यो क्यानाडा र उत्तरी अमेरिकासम्म चाहिँ गर्मीमा समय बिताउन जान्छन्। They migrate as far south as Mexico for the winter. र उनीहरूले जाडोमा मेक्सिकोसम्म चाहिँ के गर्छन् त, दक्षिणमा उडेर जाने गर्छन्। Most migrating insect go much shorter distance. तर धेरै किराहरू जुन हुन्छ नि, त्यो एकदमै कम दूरीमा चाहिँ के गर्छन् त, यात्रा गर्ने गर्छन्। Many like termites and Japanese beetles move downward into the soil. धेरै जस्तो कि अब टर्माइट हुन्छ नि, त्यसलाई के भन्छ भन्दाखेरि धमिरा, धमिरा भन्छ है टर्माइटलाई। र जापानी जुन किरा हुन्छ नि, बिटल्स, त्यो माटोभित्र एकदमै मुनिसम्म, तलसम्म के गर्छन् त, जाने गर्छन्। Earthworm also move down, some as far as 6 feet below the surface. र जुन अर्थवर्म हुन्छ नि, गडेउला हुन्छ नि, त्यो पनि के गर्छ त, मुभ डाउन मतलब तलतिर जान्छ कि जमिनभित्र जान्छ। केही सतहभन्दा चाहिँ 6 फिट तलसम्म पनि जान सक्छन्। अब हामी प्याराग्राफ बीको बारेमा पढौँ है त। Some animals remain and stay active in the winter. केही जनावरहरू के गर्छन् त, जाडोमा है जुन ठाउँमा छ त्यही ठाउँमा बस्छन् र एकदमै एक्टिभ लाइफ चाहिँ बिताउँछन् कि एकदमै सक्रिय रहन्छन् कि। They must adapt to the changing weather. Adopt र एड्याप्ट हो कि। एडप्ट मतलब कुनै कुरालाई जस्तो कि बच्चाले एडप्ट गर्छ, गोद लिन्छ नि, त्यसलाई एडप्ट भन्छ। र एड्याप्ट भनेको हुन्छ कुनै पनि वातावरणमा आफैलाई एडजस्ट गर्नु के। They must adapt to the changing weather. उनीहरूले के गर्छ त, बदलिरहेको जुन मौसम हुन्छ नि, त्यसमा आफैलाई त्यो अनुकूल चेन्ज गरिहाल्छ कि आफ्नो बडी सिस्टमलाई। Many make changes in their behavior or bodies. धेरैले आफ्नो व्यवहारमा र के गर्छन् त, आफ्नो शरीरमा नै परिवर्तन गर्ने गर्छन्। To keep warm, animals may grow new thicker fur in the autumn है। आफैलाई न्यानो राख्नुको लागि जनावरहरूले के गर्छन् त, जाडो मौसममा नयाँ र बाक्लो कपाल बढाउने गर्छन् कि नयाँ र बाक्लो के हुन्छ उनीहरूमा रौँ कपाल उम्रिने गर्छन्। अन विजल्स एन्ड, विजल्स एक किसिमको जनावर है फेरि, and snowshoe rabbits, the new fur is white to help them hide in the snow है। जुन विजल्स हुन्छ र स्नो सु ऱ्याबिट हुन्छ, विजल्स भनेको यो एक किसिमको जनावर हो। कस्तो जनावर भन्दाखेरि नि न्याउरी भन्छ नि है, त्यस्तै टाइपको जनावर हो है यो फेरि। त यसले के गर्छ भन्दाखेरि नि आफ्नो जुन नयाँ बडीमा व्हाइट कपालहरू होइन, भुत्लाहरू बढाउने गर्छन्, जसले यिनीहरूलाई चाहिँ हिउँमा लुक्न के गर्छ त इजी बनाउँछ कि सजिलो बनाउँछ। Food is hard to find in the winter है। जाडो महिनामा खाना खोज्न, खाना पाउन के हुन्छ त एकदमै गाह्रो हुन्छ। Some animals like squirrels, mice and beavers gather extra food in the autumn and store it to eat later है। केही जनावरहरू जस्तै तपाईँको स्क्विरल्स भयो, लोखर्के भन्छ होइन, त्यसै गरी मुसा भयो र बिभर्स भयो, यिनीहरूले के गर्छन् जाडो महिनामा एक्स्ट्रा खाना के गर्छ त कलेक्ट गरेर स्टोर गर्ने गर्छन् के पछि खानालाई। Some like rabbits and deer spend winter looking for moss, twigs, bark and leaves to eat. केही जनावरहरू जस्तै कि खरायो, डियर भनेको मृग होइन, जाडोमा के गर्छन् त मोस भनेको लेउ जुन हुन्छ नि लेउ त्यो भयो, ट्विग्स भनेको रुखका हाँगाहरू भयो, बार्क भनेको रुखको बोक्रा भयो है, लिभ्स भनेको पात, यिनीहरू के गर्छन् त खोज्दै हिँड्छन् के। Other animals eat different kinds of food as the seasons change. र अन्य जनावरहरू के गर्छ त मौसम अनुसारको फरक फरक खाना खाने गर्छन्। The red fox eats fruit and insect in the spring, summer and autumn. रातो जुन फक्स हुन्छ होइन, रेड फक्स भन्छ, रातो फक्स जुन हुन्छ उनीहरूले स्प्रिङ, समर र अटम है, वसन्त ऋतु अनि वर्षा ऋतु अनि जाडो ऋतुमा के गर्ने गर्छन् त फलफुल र किराहरू खाने गर्छन्। इन the winter, जाडोमा, it cannot find this thing, so instead it eats small rodents. Rodents भनेको मुसा जस्तै यो जनावर हुनुपर्छ है रोडेन्ट्स भनेको। त्यसले जाडो महिनामा केही कुरा नपाउँदा के गर्छन् त साना साना रोडेन्ट्स है जनावरहरू, साना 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 चाहिँ जनावरहरूलाई के गर्छन् त खाने गर्छन्। ओके, सीमा जाउँ है त। Animals may find winter shelter in holes in trees or logs, under rocks or leaves or a ground, underground है त। एनिमल्सले के गर्छन् त कहाँ बस्छन् त है चिसो महिना भन्दाखेरि यहाँ दिएको छ केही केही कुराहरू, जस्तो कि रुखको प्वालमा होइन, त्यसै गरी ठुला ठुला रुखको जुन मुढाहरू हुन्छ त्यसमा, ढुङ्गा मुनि, पात मुनि र भुइँ मुनि लुक्ने गर्छन्। Some mice even build tunnels through the snow. र कतिले त कति मुसाहरूले त हिउँमै के गरिदिन्छ त टनल है, दुलो बनाउने गर्छन्। To try to stay warm, animals like squirrels and mice may huddle close together. र आफैलाई न्यानो राख्नको लागि स्क्विरल है, लोखर्के र मुसाहरू एकअर्कामा एकदमै टाँसिएर बस्ने गर्छन्। Certain spiders and insect may stay active if they live in frost free areas and can find food to eat. र केही माकुडोहरू र केही किराहरू है चिसो नपर्ने ठाउँमा के गर्छन् त चिसो नपर्ने ठाउँमा बसेको बेला खाना खोजीमा चाहिँ एकदमै सक्रिय रहने गर्छन्। There are a few insects like the winter stonefly, crane fly and snow fleas that are normally active in winter. र केही किराहरू जस्तै कि यहाँलाई विन्टर स्नो फ्लाई भनेको छ, क्रेन फ्लाई र स्नो फ्लीहरू भनेको छ, यो टाइप्स अफ इन्सेक्टहरू होला है। सामान्यतः जाडोमा एकदमै सक्रिय हुने गर्छन् कि। Also some fish stay active in cold water during the winter. केही माछाहरू पनि चिसो पानीमा एकदमै एक्टिभ रहने गरेको हुन्छ। अब हामी डी प्याराग्राफको कुरा गरौँ। Some animals hibernate for part or all of the winter है। हाइबरनेट भनेको एकदमै गहिरो निद्रामा पर्नु हो के। त केही जनावरहरू जाडोमा के गर्छ त केही दिनको लागि या पुरै जाडोभरि पुरै गहिरो निद्रामा सुत्ने गर्छन्। This is a special very deep sleep. यो विशेष प्रकारको हो जुन एकदमै गहिरो निद्रा हुन्छ कि हाइबरनेट मरेतुल्य हुन्छ है यो फेरि। The animal's body temperature drops and its heartbeat and breathing slow down. यसमा के हुँदो रहेछ हाइबरनेटमा त जनावरहरूको शरीरको तापक्रम एकदमै घट्छ के र मुटुको धड्कन साथसाथै सास फेर्ने गतिलाई पनि एकदमै स्लो बनाइहाल्छ कि। It uses very little energy. यसले आफ्नो एकदमै कम ऊर्जा, कम इनर्जी चाहिँ यो समयमा प्रयोग गर्ने गर्छन्। In the autumn these animals get ready for winter by eating extra food and storing it as body fat है। जब जाडो महिना सुरु हुन्छ यो जनावरहरूले एक्स्ट्रा खाना खाने गर्छन् कि र शरीरमा चाहिँ फ्याटको रूपमा, बोसोको रूपमा यिनीहरूले त्यसलाई स्टोर गर्ने गर्छन्।
जुन चाहिँ जाडो महिनामा युज गर्न मिल्छ। They use this fat for energy while hibernating. र यही शक्तिलाई, यही फ्याटलाई चाहिँ इनर्जीको रूपमा हाइबरनेट भएको अवस्थामा युज गर्ने गर्छन्। Some also store food like nuts or acorns to eat later in the winter है। र केहीले चाहिँ नट्स र एकर्न्स जस्ता खानेकुराहरूलाई, यो एकर्न्स र नट तपाईँहरू यहाँ फिगरमा हेर्न सक्नुहुन्छ, यिनीहरूले के गर्छ त, जाडो महिनामा खानको लागि यसलाई स्टोर गर्ने गर्छन्। Bears, skunks, chipmunks and some bats hibernate. जस्तो कि अब बियर्स भयो, स्कङ्क भयो होइन, चिम्पक्स भयो र केही ब्याटहरू, चमेराहरू के गर्छन् त, हाइबरनेट हुने गर्छन्। अब हामी लास्ट प्याराग्राफको कुरा गरौँ, E number. Cold blooded animals like fish, frogs, snakes and turtles have no way to keep warm during the winter. है, केही जनावर जस्तो माछा, भ्यागुता, सर्प र कछुवा जस्तालाई यस्तो जाडो महिनामा न्यानो राख्न कुनै पनि उपाय हुँदैन। Snakes and many other reptiles find shelter in holes or burrows and spend the winter inactive or dormant. र सर्प र अन्य यस्ता जनावरहरू जुन हुन्छ नि है, पानी र जमिन दुइटैमा बस्ने, यिनीहरूले होलमा है वा के भन्छ अरे, बरोमा होल बनाएर, दुलो बनाएर जमिनमा त्यहाँ के गर्छन् त, निष्क्रिय भएर बस्ने गर्छन्। This is similar to hibernation. यो हाइबरनेसन जस्तै, गहिरो निद्रा जस्तै हुने गर्छन्। Water makes a good shelter for many animals. धेरै जनावरहरूको लागि त पानी एकदमै राम्रो सेल्टर हुने गर्छन्, वासस्थान हुने गर्छन्। When the weather gets cold, they move to the bottom of lakes and ponds. जब मौसम चिसो हुन्छ, उनीहरू ताल र पोखरीको एकदमै पिँधमा गएर, तल गएर बस्ने गर्छन्। There frogs, turtles and many fish hide under rocks, logs or fallen leaves. त्यहाँ भ्यागुता, कछुवा र धेरै अरू माछाहरू ढुङ्गा मुनि होइन, त्यसपछि काठका जुन टुक्राहरू हुन्छ त्यसको मुनि वा खसेका पातहरू जुन हुन्छ नि पानीको पिँधमा, त्यसमा लुक्ने गर्छन्। They may even bury themselves in the mud. कतिले त आफैलाई हिलो भित्र लुकाएर राख्छन्। They become dormant. र उनीहरू पनि एकदमै निष्क्रिय रहने गर्छन्। Cold water holds more oxygen than warm water है। चिसो पानीले चाहिँ न्यानो पानीभन्दा बढी अक्सिजन चाहिँ हुने गर्छन् कि त्यसमा। And the frogs and turtles can breathe by absorbing it through their skin. र भ्यागुता र कछुवाहरूले के गर्छन् त, आफ्नो छालाबाट त्यो अक्सिजनहरू तानेर सास फेर्ने गर्छन्। यसरी हामी यो खतम गऱ्यौँ। र यसको एक्सर्साइज है, यसको एक्सर्साइजको अर्को हाम्रो प्लेलिस्ट छ, क्लास 9 अल इङ्ग्लिस एक्सर्साइज भनेर छ। एक्सर्साइजको लागि त्यो भिडियो हेर्नुहोला। धन्यवाद।